आफू जन्मिएको ठाउँमा फर्केर राजनीति गर्नुपर्छ। नेता त्यस्तो हुनुपर्छ जसले आफ्नो समाजको सेवा गर्नुपर्छ, त्यहाँ गएर काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, उद्यम गर्नुपर्छ, उदाहरणीय बनेर देखाउनुपर्छ र अरूलाई पछाडि पछाडि हिँडाउनुपर्छ अथवा अरूसँग सहकार्य गरेर सँगसँगै हिँड्न सक्ने नेता हुनुपर्छ। मसँग हुनुहुन्छ मेरा प्रिय साथी, ओखलढुङ्गाको उदाउँदो नेता उज्जन बुढाथोकी। म तपाईँसँग भेटेर असाध्यै धेरै खुसी छु। क्यामेरा छ अगाडिपट्टि।
हस्, धन्यवाद।
अनि यो काङ्ग्रेसको विशेष महाधिवेशनको सन्दर्भ हो, तर तपाईँलाई चाहिँ म कङ्ग्रेसको मात्रै नेताको रूपमा देख्दिनँ कि समग्र जिल्लाको नेताको रूपमा देख्छु म।
हो,
मैले गलत भने भनेदेखि हेर्ने दर्शकहरूले केही न केही सच्याउनु होला, तर मलाई त्यस्तो लाग्छ तपाईँले गाउँको त्यो नेतृत्व गर्दा विकासमा सहभागिता तपाईँको देख्दाखेरि होइन, त्यो सबै कुरा देख्दाखेरि चाहिँ तपाईँ आफू चाहिँ के सोच्नुहुन्छ?
धन्यवाद राजनजी। यो म के का निम्ति जन्मेको भन्ने पनि एउटा प्रश्न हुन्छ। म राजनीतिमा चेतना सहित हुनुपर्छ, विवेक हुनुपर्छ र त्यहाँ कर्मले सिद्ध हुनुपर्छ भन्ने कुरालाई जहिले आत्मसात गर्दछु। म 23 वर्ष पुरा भएर 24 लाग्दा वडा अध्यक्ष भएको, त्यहाँका चाहिँ आम नागरिकहरूले पत्याउनु भएको त्यो गुण र ऋण तिर्नलाई निकै गाह्रो हुन्छ। त्यो जुन लोकले विश्वास गरेको गुण तिर्न गाह्रो हुन्छ। म यहाँ मास्टर डिग्री सकेर चाइनिज भाषाको टुर गाइड थिएँ। म त्यहाँ जाँदाखेरि उहाँहरूले यति धेरै सौहार्दसँग धेरै मतान्तरले विजय गराइदिनु भयो। सकेको प्रयत्न गरेँ, सुशासन सहित भ्रष्टाचार रहित भएर काम गर्नुपर्छ भन्ने जुन दृढ सङ्कल्प थियो, खास आजको परिवर्तनको कुरा यही हो। हामी कर्मले नै सिद्ध भएर परिवर्तित हुनुपर्छ भन्ने कुरालाई म आत्मसात गर्दछु। त्यही भएर म यो कुरा आफ्नो कर्मरेखा हो, कहिलेकाहीँ त्यो कुरा अलि उदाउँछ, कहिलेकाहीँ ओझलमा पर्छ, तर सकेसम्म केही बन्नुभन्दा पनि टिकिरहने ठुलो कुरो हो। त्यो टिकिरहनका निम्ति मेरो बल, चेतना, विवेक र आत्मनिर्भरता जुन दिल्लासम्म हुन्छ त्यसका निम्ति गर्छु। आफू मात्रै बन्ने कुरा केही पनि होइन, अरूलाई पनि आफ्नो मार्गमा र चाहिँ अलि आर्थिक समृद्धिको कुरामा यो बोलेर भन्दा पनि गरेर देखाउनु पर्ने परिस्थिति छ। यो कुरालाई चाहिँ म असाध्यै प्रेम गर्छु, त्यही कर्मरेखा अगाडि बढाइरहेको छु।
हामी बाटोमै भेटियौँ, बाटोमै बसेर कुरा गर्दैछौँ, मान्छेहरूको आवत जावत पनि चलिराखेको छ। तपाईँले देख्दाखेरि यिनीहरू कहाँ बसेर कुरा गरे जस्तो लाग्यो होला। वास्तवमा नेताहरू भेटिने भनेको बाटोमै भेटिनुपर्छ अथवा जनताको बिचमा भेटिनुपर्छ, सरलतामा भेटिनुपर्छ, सहजतामा भेटिनुपर्छ। यो मेरो मान्यता हो, सम्भवतः तपाईँको पनि। उज्जनजी चाहिँ तपाईँ व्यवसाय गर्नुहुन्छ गाउँमा बसेर, त्यो पनि किसानसँग जोडिएको व्यवसाय। तपाईँ अरू पनि रोज्न सक्नुहुन्थ्यो नि, मास्टर्स डिग्री गरिसकेको मान्छे होइन, अरू प्रोफेसनमा जान सक्नुहुन्थ्यो, अरू किसिमका कर्म गर्न सक्नुहुन्थ्यो। किन माटो तपाईँलाई मन पर्यो, किन तपाईँलाई कृषि मन पर्यो भन्नुहोस् त?
मैले जीवनको लागि चाहिँ अध्ययन गरेँ, जीविकाको लागि होइन भन्छु म। आज म यहाँ थुप्रै अवसरहरूबाट सृजित हुन सक्थेँ, त्यो कुरा मेरो ठाउँमा छँदैछ। कतिले भन्ने मान्छेले केही पाएन अनि यो गर्यो भन्ने पनि हुन्छ, तर त्यसो होइन। हाम्रो चाहिँ गाउँघरबाट सिँगारिएको देश हो अनि हामी राजनीतिकर्मीहरू एउटा चाहिँ उदाहरण बन्नुपर्छ, केही कर्म गरेर सिद्धि हुनुपर्छ भन्ने कुरा मैले अघि पनि व्यक्त गरेँ। हामीले देखाएन भने त्यो डेमो कसले देखाउँछ त? आशा छ है भनेर जगाउने मान्छे चाहियो नि। त्यो कुरा बोलीले सिद्ध गर्ने होइन नि, कर्मले सिद्ध गर्ने हो। त्यसैले हामी केही गर्न सक्छौँ, आशाले सिद्ध गर्नुपर्छ। म आज पनि नेपाली काङ्ग्रेस जिल्ला सहसचिव छु, त्यही माटाका निम्ति मलाई चाहिँ निर्वाचित गर्नुभएको हो नि त। अनि त्यो माटोमा बसेर मैले त्यहाँका आम साथीभाइहरूलाई पनि प्रेरित गर्ने, हामी गर्न सक्छौँ, यही देशमा यही माटोमा बसेर परिवर्तन गर्न सक्छौँ। आज हाम्रो चाहिँ गाउँ बस्तीहरू खाली हुँदैछन्, वन्यजन्तुले र बुट्यानहरूले भरिँदैछ। यो कुरालाई चाहिँ हटाउनुपर्छ र हामी आफ्नै माटोमा स्वाभिमानपूर्वक आम्दानी सहित अरूको आशा नगरेर ढुक्कले बाँच्नुपर्छ भन्ने कुरा चाहिँ म जीवनमा जहिले पनि राखिरहन्छु। यही उत्प्रेरणाले मलाई आज यहाँसम्म म प्रयत्न गरिरहेको छु। झन्डै 20-30 जना युवा साथीहरू बिहान बेलुकै हामी त्यो चाहिँ कर्मको रेखाले चाहिँ हामी जोडिन्छौँ। भूगोलमा दूरदराजमा गरेको कर्म यहाँ जस्तो पनि सहज छैन। अनि 80-90 जना चाहिँ कृषक साथीहरू जोडिनु भएको छ। 12-15 लाख सरदर मासिक चाहिँ मेरो हातबाट म चाहिँ वितरण गर्छु। यो कुराले मलाई अरू केही ठुलो कर्म नगरे जस्तो लागे पनि आत्मसन्तुष्टि छ र अरू साथीहरूको पनि चेहरामा थोरै भने पनि खुसी थप्न सक्ने, आत्मस्वाभिमानी बनाउन सकेका प्रति थोरै चाहिँ म खुसी छु, तर यतिले सन्तुष्ट छैन। थुप्रै साथीहरूलाई यो कुरामा आह्वान गर्छु, हामी गर्न सक्छौँ। राजनीतिकर्मीहरूले आज माटोमै बसेर केही गर्नुपर्छ, हामी डेमो टेस्ट हुनुपर्छ, प्रदर्शन चाहिँ हामी मार्फत हुनुपर्छ, अनि मात्रै जनको विश्वास हामीप्रति हुन्छ, राजनीति भरोसा लायक हुन्छ, अनि राजनीतिले पनि केही गर्न सक्छ भनेर निराशा फैलाइरहेकाहरूलाई होइन, हामी आशाले चाहिँ त्यो कुरालाई चिर्नुपर्छ भन्ने कुरा जागृत होला भन्ने विषय मात्रै हो मेरो।
व्यवसाय के छ, उद्यम के छ भनेर मान्छेलाई जिज्ञासा हुन सक्ला। तपाईँ दुग्ध व्यवसाय गर्नुहुन्छ होइन?
म सुरुमा यहाँबाट काठमाडौँबाट गएर वडा अध्यक्ष हुँदा मौरी पालन गरेँ, थोरै त्यसबाट अलिकति प्रयत्न गरेँ, त्यो चाहिँ अलि अल्छीहरूले गर्ने पेसा जस्तो लाग्यो आफैलाई। अनि बाख्रा पालन गरेँ, त्यो क्षेत्रमै अलिकति त्यसलाई फैलावट गर्नुपर्छ भनेर 60-70वटा माउ बाख्राहरू पालेँ। त्यो चाहिँ मेरो व्यक्तिगतका लागि मात्रै भयो, यसले चाहिँ समाजका निम्ति केही दिएन। अनि फेरि म त्यही घाँसलाई प्रयोग गरेर चाहिँ गाईबस्तु यहाँको अहिले चाहिँ तराईतिरको चाहिँ राम्रो उन्नत जातको गाईहरू, उन्नत जातको भैँसीहरू त्यहाँ पुऱ्याएर अनि अहिले चाहिँ झन्डै त्यो दूरदराजमा पनि 600 लिटर दुध चाहिँ एक दिनमा सङ्कलन गर्छु र अरू साथीहरूलाई पनि यसबाट चाहिँ हुन्छ भनेर मैले सुरुवात गरेपछि 7वटा जति ओखलढुङ्गामा पनि अहिले दुग्ध व्यवसायी साथीहरू हामी जम्मा भएका छौँ।
मलाई कस्तो गजब लाग्यो भने नि, तपाईँ बोल्दै हुनुहुन्थ्यो, ठ्याक्कै सम्झिएको बेलामा भनिहाल्न मन लागेर, जस्तो कि तपाईँ कङ्ग्रेसको नेता कार्यकर्ता होइन, बीपी कोइराला जसले काङ्ग्रेस बनाउनु भयो, उहाँले भन्नुहुन्थ्यो कि समाजवाद भनेको त्यो हो, एउटा किसानको घरमा चाहिँ गोठ हुनु पर्यो, गाई हुनु पर्यो र एउटा करेसाबारी हुनु पर्यो जहाँ चाहिँ तुलफुल उब्जिनु पर्यो।
जसले
तपाईँ त्यही कर्म गर्दै हुनुहुन्छ, त्यसैलाई व्यवहारमा उतार्दै हुनुहुन्छ।
म कोही दाजुलाई या बालाई देखेर अनि मेरो रगतमा काङ्ग्रेस भएर म काङ्ग्रेस भएको मान्छे होइन। विचार विवेचना र त्यो सिद्धान्त अनि देशको माटो र लोकतन्त्रलाई पत्याएर यहाँनिर चाहिँ सुरक्षितता देखिन्छ, नेपालको तस्बिर देखिन्छ भनेर म काङ्ग्रेस भएको मान्छे। अनि मलाई बीपी कोइराला असाध्यै चाहिँ एकदमै आइडल लाग्छ उहाँको प्रयत्न। आज उहाँले भनेको जतिले नै नेपालीलाई पुगेको छैन। आज घरमा एउटा मोटरसाइकल चाहिन्छ, कम्प्युटर चाहिन्छ, आय आर्जन चाहिन्छ, छोरो र युग अनुसारको परिवर्तन चाहिन्छ।
युग अनुसारको
उहाँले त्यो बेला त्यो सपना देखेर भन्नुभयो, तर हामीमा पनि त आजको चेतना हुन पर्यो नि त। हो, त्यो चेतनाको विद्रोह चाहिँ हामी कर्म मार्फतै परिवर्तनशील हौँ, हामी कसैका दास होइनौँ। आजसम्म मागेर कसैसँग चाहिँ कुनै पद लिएन, एउटा कर्मवीरले चाहिँ छेडेर आम मानव चाहिँ नरहरूको चाहिँ जगको चाहिँ लोकको चाहिँ मन जितेर आउनुपर्छ भन्ने कुरालाई यथार्थ उहाँहरूसँग पनि जोडिएर उहाँहरूको विचारलाई पनि आत्मस्मरण गरेर केही आशा जगाउनुपर्छ। निराशाको खेती ढोङ धेरैले बजाइरहेका छन्, केही गर्न सकिएन भनेर यो यसले यस्तो त्यसो होइन, भएको छ, जति हुनुपर्ने त्यति भएन। त्यसैले आज परिवर्तनको पनि हामी पक्षमा खुलेर केही गर्नुपर्छ भनेर आज पनि छौँ, त्यही कुरा रह्यो।
तपाईँ चाहिँ एउटा रानीवनको भूगोलमा बसेर त्यहाँको समाजसेवामा जोडिनु भयो, त्यहाँको विकासमा जोडिनु भयो वडा अध्यक्ष भएर। अब त्यहाँबाट अलिकति मास्तिर उक्लिएर चम्पादेवीको भूगोल पुरैलाई समेट्ने गरी सेवा गर्ने तपाईँले कहिले, तपाईँ त्यसको विकासमा जोडिने कहिले, अथवा त्योभन्दा पनि अझै मास्तिर निस्किएर ओखलढुङ्गाको समग्र विकासको नेतृत्व तपाईँले कहिले गर्ने, अझ माथि निस्केर देशकै एउटा लेभलमा नेतृत्व गर्छु, विकासमा सबैलाई जोडेर हिँड्छु, त्यो साहस गर्छु भन्ने चाहिँ कहिले त यस्तो युवाले?
उद्देश्य नभएको मान्छे हुँदैन, एउटा समयक्रम पनि हुन्छ, समयको गति भङ्ग पनि गर्नु हुँदैन। म सम्मानित व्यक्तिहरू अग्रजलाई सम्मान गर्ने, कर्मयोगीहरूलाई मैदान खाली गर्नुपर्छ भन्ने सिद्धान्त त हो नै, लडेरै त्यो कुरामा चाहिँ परिवर्तन गर्नुपर्छ भनेर आएको हो। केही गर्नुपर्छ भन्ने साँच्चीकै हुटुटी मनमा जागिरहन्छ। यो माटो बदल्न पाए मान्छेहरू खुसी भएर बाँचेको हेर्ने दिन हाम्रा कारणबाट या अरूले गरिदिए पनि राम्रो कर्म म मात्र पुगेर मात्रै केही छैन, अरूको कोही साथी गएर पनि कम्तीमा कर्म चाहिँ मेरो आत्माले सोचेको गरिदियोस् भन्ने चाहिँ म जीवन्त चाहन्छु। पुगेकाहरूलाई घचघचाउने पनि काम गर्छु, भरै असभ्य भएर छरापष्ट हुन्न। तपाईँले भनेको प्रश्नमा समय अब धेरै टाढा नहोला, मेरो कर्मरेखाले कति भ्याउला, इष्टमित्रहरूको माया प्रेम सद्भाव कति रहला होइन, हामीले कर्म गरिरहेको पार्टीले हामीलाई कतिको ठाउँ दिएला, त्यो कुरा छँदैछ। त्यो भएपछि पक्का एक दिन आउँछ र सकेँ भने चाहिँ म त्यहाँ पुगौँला नपुगौँला, पुगेको मान्छेलाई इन्करेज गर्ने सच्याउने कुरामा लागिरहेको छु, लाग्छु। पुगेँ भने पनि आफूले जुन भूमिका प्राप्त गर्छु निष्पक्ष हुने चाहिँ मेरो जीवनको एउटा चेष्टा हो। जुन दिन निष्पक्ष हुन्न त्यो कलङ्कित भएको दिन म मान्छे नै हुनु हुँदैन, त्यो दृढता सधैँ छ। तपाईँले गरेको प्रश्नमा यति चाहिँ भन्छु, प्रयत्न गर्दै जाउँ, गरिरहँ, केही पक्का हुन्छ। आजको परिवर्तन एकदमै धेरै चाहिँ चाहना छ सबैप्रति, केही गरोस् भन्ने मान्छे सबैले चाहनु भएको छ। यो मेरो आवाज सुन्दै गर्नुभएको मेरो चाहिँ प्रिय मित्रहरूले, साथी हेर्दै गर्नुभएको साथीहरूले यदि त्यो ठिक छ भन्ने लाग्दै गर्दा पक्का पनि त्यो कुरा आउला।
तपाईँलाई हेर्दै गर्नुभएको।
मैले कर्मले सिद्ध गरेँ भने त्यो दिन आउला, मेरो कर्मले सिद्ध गरेन भने म निराश हुनु पनि हुँदैन र म के के न हुँ भनेर चाहिँ बढ्ता निछटिनु पनि हुँदैन।
हस्, तपाईँले चाहिँ गजब गर्नुहुन्छ भन्ने कुरामा विश्वास छ अनि तपाईँको कर्मले तपाईँलाई पक्कै पनि ठाउँ दिन्छ भन्ने कुराको अपेक्षा पनि छ। सँगै एउटा साथीका नाताले, जिल्लावासीको नाताले र तपाईँले कर्म गरेको देख्दै गर्दाखेरि असाध्यै मन परेको नाताले पनि तपाईँलाई सघाउँछौँ, मैले पनि सघाउँछु, अरू मान्छेहरूले पनि पक्कै सघाउनुहुन्छ।
धन्यवाद। मसँग चाहिँ के छ भन्नुहुन्छ भने राजनीति रटान र भाषणले देश बन्दैन, कर्म गर्नुपर्छ। ओखलढुङ्गाको माटोमा या देशभरि नै थुप्रै किसिमका सम्भावनाहरू छन्। मैले गरेको एक चिज मात्रै सम्भावना होइन, अरू थुप्रै कुरामा हाम्रो चाहिँ एउटा उस मार्फत चाहिँ समूह मार्फतै त्यसलाई अध्ययन गर्ने कोसिस भइरहेको छ। लाइक माइन्डेड त्यो विषयमा चासो राख्ने साथीहरूलाई जोड्ने क्रम भइरहेको छ। त्यसैले ओखलढुङ्गा जिल्लादेखि देशलाई नै आर्थिक रूपले समृद्धि गर्ने, आत्मस्वाभिमानी बनाउने कुरामा लागिरहने हो। त्यो लागिरहने कुराले हामीलाई जहाँ पुर्याउला, कर्म गर्दै गर्ने हो, फलको आशा भनेको बाँकी रहन्छ।
हस्, Thank you so much.
हस्, धन्यवाद।
हस्।
हस् हस्, धन्यवाद।